दर्शकबिन, अहिले धमाधम झापा महिला गोल्ड कप चाहिँ चलिरहेको छ, जसमा कुरा गर्ने भने यो खेलको दुईटा खेल सकिसकेको छ भने अब दुई खेल बाँकी छ, यानि कि आज तेस्रो खेल हुँदैछ। झापा एफसी भर्सेस संकटा एफसी को खेल हुँदैछ। दर्शकबिन, त्योभन्दा पहिला हामी कुरा गरिहालौँ योभन्दा अघिल्लो यानि कि एपीएफ भर्सेस सिक्किमको खेल भएको थियो, त्यसको हामी जानकारीतिर लागौँ है त साथीहरू। उपाधिको दावेदार टोली सशस्त्र प्रहरीको एपीएफ एफसीले शानदार जित निकाल्दै झापामा जारी एडिबी झापा महिला गोल्डकपको सेमिफाइनलमा प्रवेश गरेको छ। झापाको शिव सदक्ष 11 स्थित दुधे रङ्गशालामा जारी प्रतियोगितामा पाहुना टोली सिङलिङ स्पोर्ट क्लबलाई सिक्किमलाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै एपीएफले अन्तिम चरणमा स्थान सुरक्षित गरेको। एपीएफको लागि रश्मि कुमारी घिसिङले ह्याट्रिक गरिन्। अनिता बस्नेतले 2 गोल तथा सविता राणा मगर र अनिता केसीले समान 1-1 गोल गरेकी हुन्। सविता राणा मगरले खेलेको 29औं मिनेटमा गोल गर्दै एपीएफको लागि खाता खोलेकी थिइन्। यस्तै रश्मि कुमारीले खेलको 41औं र 46औं र 84औं मिनटमा ह्याट्रिक पुरा गरेकी हुन्। त्यस्तै एपीएफका लागि 38औं मिनट र 51औं मिनटमा अनिता बस्नेत र 71औं मिनटमा अनिता केसीले गोल गरेर फराकिलो नतिजा निकालेकी थिए। खेलको प्लेयर अफ the match APF की ह्याट्रिककर्ता रश्मि कुमारी घिसिङ भइन्। उनले आयोजकको तर्फबाट नगद 15,000 र ट्रफी पाइन्। त्यसै गरी उनका समर्थकले थप 5,000 नगद प्रदान गरेका थिए। भोलिको तेस्रो क्वार्टर फाइनल खेलमा घरेलु टोली झापा एफसी र संकटा एफसीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल कार्तिक 24 गते हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद 10,10,000 पाउँदा उपविजेताले नगद 5 लाखमा चित्त बुझाउनु पर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 1,50,000 रुपियाँ प्रदान गरिनेछ। गोल्डकपका अध्यक्ष थोप्राले जानकारी दिए। त्यस्तै प्रतियोगिताको गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, फरवर्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले नगद 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई रु 15,000 र ट्रफी प्रदान गरिने भएको छ। दर्शकबिन, यो रह्यो दोस्रो यानि कि झापा महिला गोल्डकपको दोस्रो खेल, जुन चाहिँ एपीएफ र सिक्किमको खेलको बारेमा जानकारी। अब दर्शकबिन, आज हुन गइरहेको खेल संकटा एफसी भर्सेस झापा, यानि कि पूर्णिमा राईको अब गाउँमा स्टार बनेर त्यही मैदानमा आउँदैछन्। जुन मैदानबाट पूर्णिमा राई एउटा झुम्रोको बल खेलेर हुर्केकी थिइन् भने आज त्यही मैदानमा पूर्णिमा राई स्टार बनेर आउँदैछिन्। दर्शकबिन, पूर्णिमा राई बेलबारीकी हुन् भने झापा मोरङ नजिकको जिल्ला हो, जसको कारणले गर्दा चाहिँ पूर्णिमा राई एउटा स्टार बनेर आउँदाखेरिको छुट्टै अब खुसी पनि हुनेछ यो ठाउँका बासिन्दाहरू भन्ने हामी अपेक्षा गर्न सक्छौँ। दर्शकबिन, अब हामी कुरा गरौँ झापा एफसी र संकटा एफसीको खेल कस्तो हुन्छ। दर्शकबिन, झापा एफसी आफैमा पनि एकदमै पूर्वको शान र दावेदार टोली पनि रहेको छ। झापा एफसीबाटै उदाएका खेलाडी हुन् पूर्णिमा राई भने अहिले पूर्णिमा राई संकटा एफसीमा चाहिँ जोइन भएकी छिन् र संकटा एफसीमा अहिले उदाउँदै गरेका युवा स्टारले भरिएको टिम भनेर भन्दा पनि फरक पर्दैन, किनभने अन्डर 20मा तहल्का मचाएका राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूले भरिएको यो टोली हो। त्यो मध्येमा हामीले कुरा गर्ने भने पूर्णिमा राई, सुक्रिया मिया, सैन्य परियार जस्तो खेलाडीहरूले चाहिँ संकटा एफसी भरिएको छ भने यी खेलाडीहरू अहिले राष्ट्रिय टिममा पनि परिसकेका छन्, जसको कारणले गर्दा चाहिँ संकटा एफसी एकदमै आफूमा बलियो टिम र एपीएफ एफसी जस्तो टोलीलाई चाहिँ टक्कर दिने एउटा क्लब हो भन्न सकिन्छ हामीले संकटा एफसीलाई। तर पनि दर्शकबिन, अब खेल हो, खेलमा हारजित भइहाल्छ। झापा एफसीले पनि पक्कै पनि राम्रो खेल खेल्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। वेल दर्शकबिन, तपाईँहरूलाई यसको विषयमा के लाग्छ र तपाईँहरूलाई चाहिँ लागेको कुरा जस्तो कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ, तपाईँलाई लागेको कुरा सबै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।